नमस्कार प्रिय साथीहरू, आज म तपाईहरुलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जसले तपाईको मन मस्तिष्कमा नयाँ उत्साह र ऊर्जा भर्नेछ। यो कथा केवल मनोरञ्जनका लागि मात्र होइन, यस कथाभित्र लुकेको सन्देशले तपाईको जीवनलाई अगाडि बढाउन प्रेरणा दिनेछ। भारतका प्रसिद्ध राजा अकबर र उनका अद्वितीय सल्लाहकार बीरबलको यो कथा रहस्यमय, रोचक र शिक्षाप्रद छ। बीरबलको चतुराई र बुद्धिमत्ताका कथा त तपाईले धेरै पटक सुन्नुभएको होला, तर यो कथा अलिक फरक र पृथक छ, रहस्यमय छ र यो कथाले तपाईलाई एउटा ठूलो पाठ सिकाउनेछ। आउनुहोस् कथा सुरु गरौँ। कथा सुरु गर्नुभन्दा पहिले तपाईहरूलाई हाम्रो च्यानल नेपाली कथामा स्वागत छ। यहाँ तपाईहरूले यस्तै रोचक, प्रेरणादायी र शिक्षाप्रद कथाहरू पाउनुहुनेछ। यदि तपाईँ हामीसँग पहिलोपटक जोडिनु भएको हो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् अनि छेउको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि हाम्रा नयाँ कथाहरूको जानकारी तपाईले तुरुन्तै पाउनुहुनेछ। अब बिना कुनै ढिलासुस्ती सुरु गरौँ आजको रमाइलो कथा। आजको कथाको शीर्षक रहेको छ अकबर र बीरबलको प्रेरणादायी र रहस्यमय कथा। एक दिन बादशाह अकबर दरबारमा आफ्नो सभासदहरूसँग बसिरहेका थिए। उनले अचानक सबैलाई ध्यानाकर्षण गराउँदै भने, म तपाईहरूलाई एउटा चुनौती दिन्छु। तपाईहरू सबैलाई म एउटा यस्तो प्रश्न सोध्न चाहन्छु जसको उत्तर दिन धेरै कठिन छ, तर जसले उत्तर दिन्छ उसलाई म विशेष पुरस्कार दिनेछु। सभासदहरू एकअर्कालाई ट्वाल्ल परी हेरिरहे। उनीहरू सबैलाई थाहा थियो कि अकबरको प्रश्न सधैँ गहिरो र चुनौतीपूर्ण हुन्थ्यो। अकबरले आफ्नो चुनौती प्रस्तुत गरे, यो संसारमा सबैभन्दा ठूलो सत्य के हो? यो प्रश्नले सभामा सुनसान छायो। कसैले केही बोल्न सकेन। सबैजना गम्भीर देखिन्थे, तर बीरबल भने मुस्कुराइरहेका थिए। अकबरले उनको मुस्कान देखेर सोधे, बीरबल, तिमीले यो प्रश्नको उत्तर दिन सक्छौ? बीरबलले शान्त स्वरमा भने, हजुर, म उत्तर दिन सक्छु, तर यसको लागि मलाई 24 घण्टा समय चाहिन्छ। अकबरले स्वीकृति दिए। ठिक छ, तिमीलाई 24 घण्टा समय दिनेछु, तर उत्तर साँचो र प्रभावकारी हुनुपर्छ। बीरबल दरबारबाट आफ्नो घरतर्फ लागे। उनको मनमा अकबरको प्रश्नले हलचल मचाइरहेको थियो, तर त्यो रात बीरबललाई निद्रा लागेन। चन्द्रमाको उज्यालोमा उनी बारम्बार सोच्थे, संसारको सबैभन्दा ठुलो सत्य के हो? के हुन सक्छ? के यो समय हो? के यो मृत्यु हो? के यो जीवन हो? कि केही अरू जुन हाम्रो सोचभन्दा बाहिर छ? मध्यरातमा बीरबलले अचानक अन्धकार कोठाभित्र कुनै अनौठो आवाज सुने। त्यो आवाज एकदम गहिरो थियो, मानौ कसैले उनलाई उत्तर खोज्न दबाब दिइरहेको छ। उनले झ्यालबाट बाहिर हेरे, तर बाहिर मात्र शून्यता थियो। त्यो आवाजले उनको मनलाई झन बेचैन बनायो। अर्को बिहान सूर्योदय हुनु अघि बीरबल जंगलतर्फ लागे। गाढा कुहिरोले जंगललाई ढाकेको थियो। उनी बिस्तारै अगाडि बढ्दै गए। एकाएक उनको भेट एकजना साधुसँग भयो। साधुले गहिरो स्वरमा भने, तिमी के खोज्दैछौ पुत्र? बीरबलले विनम्रतापूर्वक आफ्नो प्रश्न प्रस्तुत गरे। साधुले मुस्कुराए र भने, उत्तर तिमीले आफैभित्र खोज्नुपर्छ, तर एउटा कुरा याद राख, सबै कुरा समयको अधीनमा हुन्छ। समयले मात्र सबैलाई सिकाउन सक्छ। यो सुनेर बीरबल झस्किए। उनी थप उत्तर खोज्दै अगाडि बढे। केही पर पुगेपछि उनले एक गरिब किसानलाई आफ्नो खेतमा काम गरिरहेको देखे। किसानको अनुहार थकानले भरिएको थियो, तर उसले कुनै गुनासो नगरी आफ्नो काम गरिरह्यो। बीरबलले किसानसँग कुरा गरे। किसानले मुस्कुराउँदै भने, सुख होस् या दुःख, समयले सबै कुरा मिलाउँछ, जीवन चलिरहन्छ। बीरबलले यही कुरा आफ्नो उत्तरको रूपमा सोचे। दोस्रो दिन बीरबल दरबारमा फर्किए। सबैजना उनको उत्तर सुन्न आतुर थिए। अकबरले सोधे, बीरबल, संसारको सबैभन्दा ठुलो सत्य के हो? बीरबलले उत्तर दिए, हजुर, संसारको सबैभन्दा ठुलो सत्य त समय हो। समय सधैँ अगाडि बढिरहन्छ, यसले कसैलाई पर्खँदैन। सुख होस् वा दुःख, धनी होस् वा गरिब, समयले सबैलाई अगाडि बढ्न सिकाउँछ। अकबर उत्तर सुनेर एकदम गहिरो सोचमा परे। उनले भने, बीरबल, तिम्रो उत्तर साँच्चै अद्भुत छ। समय नै हो जसले मानिसलाई हरेक परिस्थिति सामना गर्न सिकाउँछ। तिमीलाई मेरो चुनौती जितेकोमा धेरै बधाई छ। यसरी बीरबलले न केवल चुनौती जिते, तर सबैलाई जीवनमा हरेक परिस्थिति सामना गर्न र अगाडि बढ्न प्रेरणा समेत दिए। तपाईँले यो कथा सुनेपछि एउटा कुरा अवश्य बुझ्नुभयो होला, जीवनमा जस्तोसुकै कठिनाइ आए पनि समय सधैँ अघि बढिरहन्छ। दुःखमा हतोत्साहित नहुनुहोस् र सुखमा घमण्ड नगर्नुहोस्। समयले सबैलाई समान अवसर दिन्छ, तर त्यो अवसरलाई उपयोग गर्न तपाईँको मेहनत र धैर्यले मात्र सफल बनाउन सक्छ। यसैले जीवनमा कहिले हार नमान्नुहोस्। समस्याहरूलाई आफ्नो शिक्षक बनाउनुहोस् र हरेक दिनलाई नयाँ सुरुवातको रूपमा लिनुहोस्। आखिर समयसँगै हिँड्न सक्ने व्यक्ति नै जीवनमा विजयी हुन्छ। यदि तपाईँलाई हाम्रो कथा मन पर्यो भने कृपया हाम्रो च्यानल नेपाली कथालाई सब्स्क्राइब गर्नुहोस् र हामीलाई तपाईँको प्रतिक्रियाहरू कमेन्टमा लेख्न नबिर्सिनुहोस्। अगाडि अझ प्रेरणादायी कथाहरू लिएर हामी आउनेछौँ। अहिलेलाई धन्यवाद।